Hello students, myself Milan Sangraula from Department of Computer Science at Nova Education Foundation. आज हामी क्लास 12 को सी प्रोग्रामिङ को एउटा टपिकमाथि हामी डिस्कस गर्न गइरहेका छौँ, जुन टपिक रहेको छ स्ट्रक्चर। र यो स्ट्रक्चर चाहिँ लङ क्वेसन जुन 8 मार्क्सको प्रोग्रामिङ हुन्छ त्यसमा आउने सम्भावना यसको धेरै रहेको हुन्छ। अब हामी सुरु गरौँ स्ट्रक्चरको बारेमा। हामी बेसिक कन्सेप्ट र यसको एउटा एक्जाम्पल सहित हामी एउटा प्रब्लमलाई सल्भ गर्ने तयारीमा छौँ। ल, अब सुरुमा हामी यो स्ट्रक्चरको डिफिनेसन हामी जाउँ। ओके, सो स्ट्रक्चर भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एउटा युजर डिफाइन्ड डेटा टाइप हो, जसलाई हामी आफै क्रिएट गरेर यसलाई हामी डिफाइन गर्न सक्छौँ। र स्ट्रक्चरको स्पेसल फिचर भनेको चाहिँ के हो भन्दाखेरि यसले डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ ग्रुप गर्छ, टुगेदर ग्रुप गर्छ र त्यसलाई रिफर गर्नको लागि एउटा सिङ्गल नेम युज गर्न सक्छ। सिङ्गल नेमको अन्डरमा चाहिँ स्ट्रक्चरका डिफ्रेन्ट मेम्बर्सहरूलाई चाहिँ ग्रुप गरेर त्यसलाई एउटा रेकर्ड फर्मेटको रूपमा प्रोसेसिङ गर्न चाहिँ स्ट्रक्चरले हेल्प गर्छ। जस्तो हामीले सी प्रोग्राममा डेटा टाइप्स भनेर डिफ्रेन्ट टाइप्स अफ डेटाहरू हामी पढ्छौँ। जस्तो हामी इन्टिजर आइएनटी भनेर इन्टिजर, त्यस्तै फ्लोट, डेसिमल सहितको नम्बरहरू, त्यस्तै अब स्ट्रिङहरू हामी क्यारेक्टर, स्ट्रिङहरू हामी जुन पढ्छौँ सी प्रोग्राममा, यी चाहिँ डेटा टाइपहरू हुन्। यिनीहरूलाई चाहिँ डिफ्रेन्ट टाइप्स अफ डेटालाई चाहिँ एउटा नेममा, कमन नेममा स्टोर गर्ने चाहिँ स्ट्रक्चरले गर्छ। अब यसको फाइदा के हो भन्दाखेरि जस्तो रियल टाइममा चाहिँ हामीले रेकर्डहरूलाई प्रोसेसिङ गर्नुपर्ने हुन्छ। जस्तो एउटा स्टुडेन्टको रेकर्ड लिनको लागि चाहिँ हामीले जस्तो त्यसको रोल नम्बर चाहियो, त्यसको नेम चाहियो, एड्रेस चाहियो, पर्सेन्टेज चाहियो, अरू कुराहरू चाहिन्छ डेटाहरू। त्यो डेटाहरू मिलेर चाहिँ एउटा रेकर्ड बन्छ। अब त्यो रेकर्डभित्र चाहिँ डिफ्रेन्ट टाइप्स अफ डेटाहरू हुन्छन्। जस्तो रोल नम्बरलाई हामी इन्टिजर, नेमलाई हामी स्ट्रिङ, पर्सेन्टेजलाई हामी फ्लोट, यसरी यो डिफ्रेन्ट भेराइटिज अफ डेटालाई चाहिँ एउटै भेरिएबलले एक्सेस गरेर त्यसलाई रेकर्डको रूपमा प्रोसेसिङ गर्न चाहिँ स्ट्रक्चरको युज हुन्छ। अब हामी स्ट्रक्चरको सिन्टेक्सतिर जाउँ। जस्तो स्ट्रक्चरलाई हामी स्ट्रक्ट किवर्डबाट डिफाइन गर्छौँ, स्ट्रक्ट, अनि यसको स्ट्रक्चर नेम, जस्तो स्ट्रक्चरको सिन्टेक्स जस्तो हामी हेर्न सक्छौँ यहाँ स्ट्रक्ट स्ट्रक्चर नेम, स्ट्रक्ट किवर्डबाट हामीले स्ट्रक्चरलाई डिफाइन गर्नुपर्छ र स्ट्रक्चरको ब्लक चाहिँ यहाँ हामीले कर्ली ब्राकेटबाट सुरु गऱ्यौँ। डेटा टाइप र मेम्बर्स, डेटा टाइप र मेम्बर्स चाहिँ हामीले डिफाइन गर्दै जानु पर्यो। सो स्ट्रक्चरभित्र युज हुने डेटाहरूलाई चाहिँ हामी मेम्बर भन्छौँ। जस्तो पाँचवटा मेम्बर छन् भने ती मेम्बरहरूको आफ्नो डेटा टाइप हुनसक्छ, डिफ्रेन्ट डेटा टाइप अथवा कुनैको सेम पनि हुनसक्छ। अब यसलाई हामीले यो स्ट्रक्चरको ब्लक डिफाइन गरेपछि यो स्ट्रक्चरको मेम्बरलाई एक्सेस गर्न चाहिँ हामीलाई स्ट्रक्चर भेरिएबल चाहिन्छ। स्ट्रक्चर भेरिएबल हामी स्ट्रक्चर सकेपछि डिफाइन गर्छौँ र यदि धेरैवटा रेकर्डहरू छन् भने चाहिँ हामीले त्यो स्ट्रक्चरको पनि एरे बनाउनु पर्ने हुन्छ, जसको हामीले साइज भनेर यहाँ डिफाइन गरेको छौँ। जस्तो 10 जना स्टुडेन्टको रेकर्ड प्रोसेसिङ गर्नु छ भने हामीले यहाँ 10 लेखेर चाहिँ स्ट्रक्चरको एरे डिफाइन गर्छौँ। अब जस्तो एक्जाम्पल हामी हेरौँ, स्ट्रक्ट ला चेन्ज भयो जस्तो त। ओके, स्ट्रक्ट स्टुडेन्ट वेल, अब जस्तो हामीले एउटा इक्जाम्पल लियौँ, कुनै स्टुडेन्टको रेकर्डहरू हामीले चाहिँ स्टोर गर्नुपर्ने, एक्सेस गर्नुपर्ने भयो भने पहिला हामी स्ट्रक्चर डिफाइन गर्छौँ। स्ट्रक्ट स्टुडेन्ट, स्टुडेन्ट चाहिँ के हो भन्दाखेरि स्ट्रक्चरको नेम बन्यो र त्यसको ब्लक हामीले यहाँ डिफाइन सुरु गऱ्यौँ। त्यहाँभित्र मेम्बरहरू हामीले चाहिने मेम्बरहरू चाहिँ हामी यसरी त्यसको डेटा टाइपसहित छुट्टा छुट्टै रूपमा डिफाइन गर्दै जानुपर्ने हुन्छ। जस्तो रोल नम्बर छ, इन्ट आरएन, रोल नम्बरको लागि आरएन भेरिएबल बनाइयो, यो मेम्बर भयो यसको। इन्ट चाहिँ data type, integer data type. त्यस्तै नेम, नेम स्ट्रिङ हो, क्यार नेम 40 भनेको चाहिँ यो स्ट्रिङमा 40 क्यारेक्टरसम्म यसले सपोर्ट गर्न सक्छ। क्यार एड्रेस, त्यस्तै एड्रेसको पनि 40 क्यारेक्टर्स। अब हामी आवश्यकता अनुसार 50, 60, 70 जति क्यारेक्टर पनि हामी यहाँ चेन्ज गराउन सक्छौँ। फ्लोट पर्सेन्ट। र यदि मेम्बरहरू डिफाइन भइसकेपछि हामीले यो स्ट्रक्चर भेरिएबल यहाँ डिफाइन गरियौँ एस र 10 चाहिँ जतिजना स्टुडेन्टको रेकर्ड चाहिने हो त्यो 10 भनेको साइज अफ स्ट्रक्चर एरे। स्ट्रक्चरको पनि एरे बनाउँदाखेरि चाहिँ हामीले यसको साइज यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। यो बेसिक इन्ट्रोडक्सन भयो स्ट्रक्चरको। अब हामी एउटा डेमोन्स्ट्रेसनमा जाउँ, हामी एउटा रियल टाइम प्रब्लमलाई हामी सल्भ गरौँ कम्पाइलरको थ्रुबाट र त्यहाँबाट हामी अझ यसलाई बुझ्ने प्रयास गर्नेछौँ। अब हामी यो स्ट्रक्चरको एउटा प्रब्लमलाई सल्भ गरौँ। हाम्रो प्रब्लमले हामीलाई सोधेको छ, write a program to input roll number, name and age and address of 10 students and display the information in proper format using structure. ल अब हामी स्ट्रक्चरबाट चाहिँ यो प्रब्लमलाई हामी सल्भ गरौँ। सबभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दा स्ट्रक्ट किवर्डबाट हामी स्ट्रक्ट स्टुडेन्टबाट हामी के गर्छौँ, स्ट्रक्चरलाई हामी क्रिएट गर्छौँ। पहिला स्ट्रक्चरलाई हामी डिफाइन गर्छौँ। स्टुडेन्ट नाम गरेको स्ट्रक्चर हामीले बनायौँ। यहाँभित्रको मेम्बर्सहरू हामी के के राख्छौँ भन्दा इन्टिजर रोल नम्बर, रोल नम्बरलाई हामी इन्टिजर टाइप बनायौँ। नेमलाई हामी स्ट्रिङ बनाउँछौँ, क्यार नेम जसको साइज हुन्छ हाम्रो 50 राख्न सक्छौँ हामीले, 50 क्यारेक्टरसम्म यसले सपोर्ट गर्छ भन्ने जनाउँछ। त्यस्तै नेक्स्ट हाम्रो छ एज, एजलाई हामी इन्टिजर राखौँ, इन्टिजर नम्बर, जस्तो एज भनेको अब 20, 30 जस्तो एज हामी हाल्न सक्छौँ। अब हामी एड्रेस, नेम जस्तै एड्रेस पनि हाम्रो स्ट्रिङ हो, कम्बिनेसन अफ क्यारेक्टर्स हो, त्यसलाई हामीले एउटा साइज दिन्छौँ 60। सो यो चारवटा मेम्बर सहितको हाम्रो स्ट्रक्चर भयो, स्ट्रक्चर रेडी भयो। अब स्ट्रक्चरलाई एक्सेस गर्न मैले एउटा भेरिएबल बनाएँ जसको साइज मैले 10 राखेँ। So S is a variable, structure variable जसको साइज चाहिँ 10 छ, किनभने हाम्रो क्वेसनले हामीलाई 10 स्टुडेन्ट्सको चाहिँ रेकर्ड हामीलाई प्रोसेस गर्नुपर्ने हुनाले हामीले स्ट्रक्चरको साइज कति राख्यौँ भन्दा 10 राख्यौँ। अब हामी यो स्ट्रक्चरमा हामी रेकर्ड इनपुट गर्नुको लागि हामीलाई लुपको आवश्यकता पर्छ, किनभने हामीसँग रेकर्ड्सहरू 10वटा छन्। 10वटा रेकर्डलाई हामीले स्ट्रक्चर भेरिएबलको थ्रुबाट स्ट्रक्चरमा इनपुट गर्नको लागि हामीलाई लुप चाहिन्छ। लुपको लागि मैले एउटा भेरिएबल बनाएँ इन्ट I, loop भयो इन्ट I. अब मैले यहाँ printf enter records of 10 students, यो चाहिँ मैले युजरसँग इनपुट माग्नको लागि चाहिँ enter records of 10 students भने। अब फर लुप चलाउँ, सजिलोको लागि हामीलाई फर लुपै हुन्छ। I 0, I less than 10, I plus plus. अब यो I 0 चाहिँ किन भन्दाखेरि चाहिँ एरेको इन्डेक्सिङ हाम्रो 0बाट सुरु हुने हुनाले हामीले यो लुपलाई हामी 0बाट सुरु गर्छौँ, किनभने यो जुन हामीले चाहिँ भेरिएबल युज गर्छौँ आई लुपमा, यो I variable चाहिँ इन्डेक्सिङको रूपमा युज हुन्छ स्ट्रक्चरको एरेमा। त्यही भएर यो 0बाट सुरु भयो, लेस देन 10सम्म गयो, I plus plus 1 1ले बढ्दै जान्छ। त्यसैले यसले 10वटा रेकर्ड चाहिँ के गर्छ भन्दा स्टोर गर्न हेल्प गर्छ। मैले फेरि यहाँ प्रिन्टएफ गरेर एउटा म्यासेज दिएँ, enter roll number, name, age and address of student number. जस्तो कति नम्बरको स्टुडेन्ट हामी हाल्ने, त्यो सिक्वेन्सियली जान्छ हाम्रो स्ट्रक्चरको एरे चाहिँ। यसमा मैले राखेँ I plus 1। यो I plus 1 किन गरेको भन्दाखेरि चाहिँ इन्डेक्सिङ सुरु हुन्छ 0बाट, तर रेकर्ड नम्बर चाहिँ 1बाट सुरु भयो। फर्स्ट रेकर्ड त रेकर्ड नम्बर 1 हुन्छ, तर त्यसको एरेको इन्डेक्सिङ चाहिँ 0बाट सुरु हुन्छ। त्यही भएर आईको भ्यालु सुरुमा 0 आउने हुनाले I plus 1 मैले स्टुडेन्ट नम्बर I plus 1को भ्यालु चाहिँ पर्सेन्ट डीमा स्पेसिफाई भएर जाने भयो। अब स्क्यानएफको काम हामीलाई थाहा छ, स्क्यानएफले रेकर्डलाई इनपुट गर्छ। अब हामी स्पेसिफायरहरू दिउँ। फर्स्टमा इन्टिजर छ, roll number %d, then after %s, %d, %s। यिनीहरू चाहिँ के हो भन्दाखेरि इन्टिजर, स्ट्रिङ, इन्टिजर, स्ट्रिङ। अब यहाँ memory location of structure index 0 dot rn. So first record छ जुन स्टुडेन्टको, त्यसको रोल नम्बरमा फर्स्ट इन्ट्री गरेको डेटा स्टोर हुने भयो। अब SI dot name. अब यो स्ट्रिङमा चाहिँ किन एन्ड लाग्दैन, एन्ड पर्सेन्ट जुन यो सिम्बल छ यो चाहिँ मेमोरी लोकेसनको रेफरेन्सको लागि युज हुन्छ। अब इन्टिजरहरूले चाहिँ इन्डिभिजुअल स्पेसिफिक मेमोरी लिने हुनाले एन्ड युज हुन्छ भने स्ट्रिङमा चाहिँ यसको स्पेसिफिक लोकेसन हुँदैन, यो लोकेसनहरूको कम्बिनेसन हो। त्यही भएर कम्पाइलरले यसलाई आफै स्टोर गर्ने हुनाले चाहिँ आफै मेमोरी रिफरेन्स मेमोरी लोकेसनमा स्टोर गराउने हुनाले हामी स्ट्रिङहरूमा चाहिँ इनपुट लिँदाखेरि एन्ड हामी लगाउँदैनौँ। अब अर्को हाम्रो छ एज, एज त इन्टिजर हो, त्यही भएर एन्ड लाग्यो, एन्ड पर्सेन्ट लाग्यो। SI dot variable is age र SI dot variable is address of a semicolon. Now this will run for 10 times. जुन यो इनपुट लिने हाम्रो सिस्टम छ फर लुप चाहिँ 10 टाइम्स रन गर्दाखेरि यसले स्ट्रक्चरको भेरिएबलमा 10वटा रेकर्ड्सलाई स्टोर गर्ने भयो। स्ट्रक्चर भेरिएबल एस भयो, स्ट्रक्चर मेम्बर चाहिँ रोल नम्बर, नेम, एज र एड्रेस भयो। त्यसलाई डटले के गर्छ भन्दाखेरि स्ट्रक्चर भेरिएबल र मेम्बरमा लानको लागि चाहिँ एउटा स्पेसिफिकेसन, एउटा क्यारेक्टरको रूपमा काम गर्छ डट।
डटले चाहिँ यो स्ट्रक्चर भेरिएबलभित्रको मेम्बरमा लानको लागि हामीलाई त्यसले हेल्प गर्छ। अब हामी यो कुरालाई चाहिँ हामीले अब क्वेसनको डिमान्ड अनुसार के गर्नुपर्ने छ भन्दाखेरि यो इनपुट आएको कुरालाई चाहिँ प्रोपर फर्मेटमा डिस्प्ले गर्नुपर्नेछ। सो प्रोपर फर्मेटमा डिस्प्ले गर्नको लागि चाहिँ printf the records in proper format are अब हामी पहिला के गर्छौँ भन्दा हेडिङ, जुन हेडिङ फिल्डहरू छ, जस्तो पहिलो रोल नम्बर छ, roll number slash T, slash टीले के गर्छ, एउटा ट्याबको काम गर्छ, जुन फिल्डहरूलाई चाहिँ सेपरेटली एउटै लाइनमा तर ट्याब एक एक ट्याबमा चाहिँ, ट्याब भनेको स्पेस, अलिकति लामो स्पेसलाई हामी ट्याब भन्छौँ। Roll number, name slash T, age slash T र एड्रेस स्ल्यास एन। स्ल्यास एनले चाहिँ न्यू लाइन, लाइन चेन्ज गर्ने काम चाहिँ स्ल्यास एन भने स्पेस दिने काम अथवा ट्याब दिने काम चाहिँ स्ल्यास टीले गर्छ। सो यो माथिको हेडर आइसकेपछि हामीले के गर्छौँ, रेकर्ड्सहरू चाहिँ फेरि स्ट्रक्चरभित्र छन्। स्ट्रक्चरलाई एक्सेस गर्न हामीलाई के चाहिन्छ, एरे चाहिन्छ, स्ट्रक्चरको एरे, र स्ट्रक्चरको एरेलाई हामीलाई चलाउनको लागि लुप चाहिन्छ। फर I equals to फेरि जिरोबाट सुरु, I less than 10, 10वटा रेकर्ड्सको लागि I plus plus, I plus plus भयो। अब हामी यहाँभित्र जान्छौँ, सरी। अब प्रिन्टएफ सुरुमा स्पेसिफायर %d, proper फर्मेटिङको लागि चाहिँ हामीले यो प्रिन्टएफको स्पेसिफिकेसनमा चाहिँ स्ल्यास टी र स्ल्यास एन प्रोपरली के गर्नुपर्छ, यहाँनिर इन्क्लुड गर्नुपर्छ। %s slash t, %d slash t, %s slash n। अब यहाँभित्र हामीले भेरिएबल, स्ट्रक्चर भेरिएबल अनि मेम्बरहरूलाई चाहिँ पालै पालो एरे सँगसँगै यहाँनिर इन्क्लुड गर्दै जाने डिस्प्ले गर्नुको लागि SI dot name, SI dot age, SI dot address semicolon। अब यो लुप पनि 10 चोटि चल्छ र स्ट्रक्चरभित्रको डेटालाई चाहिँ यसले एक्सेस गराएर हामीलाई रिजल्ट चाहिँ मोनिटरमा डिस्प्ले गराइन्छ। सो हाम्रो क्वेसनको ओभरअल अब्जेक्टिभ चाहिँ हाम्रो मिट भयो। अब हाम्रो प्रोग्रामले मेनली के गर्यो भन्दाखेरि एउटा स्ट्रक्चर डिफाइन गर्यो, स्ट्रक्चर क्रिएट गर्यो र स्ट्रक्चरको एरे बनाइयो, साइज 10, स्ट्रक्चर भेरिएबल सहित त्यसको एरे बनाइयो र लुपको हेल्पले हामीले त्यसमा चाहिँ रेकर्डहरू इन्ट्री गऱ्यौँ, स्ट्रक्चरमा इन्ट्री गऱ्यौँ र स्ट्रक्चरमा भएको डेटालाई फेरि हामीले लुपको थ्रुबाट, एरेको थ्रुबाट हामीले एक्सेस गराएर प्रोपर फर्मेटिङमा चाहिँ हामीले डिस्प्ले गरायौँ। सो यो क्वेसनको चाहिँ हाम्रो प्रब्लम सल्भ भयो। यो कमन आइराख्ने क्वेसन हो स्ट्रक्चरबाट। अब यसमै केही कन्डिसनहरू थपिदिन सक्छ, जस्तो एज यतिदेखि यतिसम्मको अथवा एज यतिभन्दा बिलो, यतिभन्दा एबोभ, पर्सेन्टेज यति ल्याउने, नेम यस्तो, एड्रेस यहाँको भन्ने कन्डिसनहरू चाहिँ उसले थप्न सक्छ क्वेसनमा। त्यसलाई हामीले यहाँनिर इफ लगाएर चाहिँ हामीले काम गराउन सक्छौँ। त्यो अरू एक्जाम्पलहरूमा हामी हेर्दै जाउँला। अहिले चाहिँ अब यसलाई हामीले रन गरेर हेरौँ। जस्तो enter records of 10 students, जस्तो अब माथिको प्रोग्राम अनुसार हामीले 10वटा रेकर्ड्सहरू चाहिँ हामीले यसरी इन्ट्री गरेका छौँ र त्यो इन्ट्री गरेको रेकर्ड्सहरू चाहिँ हाम्रो प्रोपर फर्मेटमा यसरी रोल नम्बर, नेम, एज र एड्रेस यसरी प्रोपर फर्मेटमा हामीले चाहिँ डिस्प्ले गराएका छौँ। हाम्रो यो प्रोग्राममा स्ट्रक्चरको थ्रुबाट हामीले 10वटा रेकर्ड्सलाई यसरी स्टोर गराएर प्रोपर फर्मेटमा डिस्प्ले गराउन सकेका छौँ। ल, आजको लागि यति नै। अब यसमा थप प्रोग्रामहरू हामी हेर्दै जाने नै छौँ। Thank you.